नमस्कार, जय घन्टी। फेरि पनि हामी उपस्थित भइसकेका छौँ नेपाल देशभरि फेसबुक पेज। तपाईँ अब सुन्दै हुनुहुन्छ यो नेपाल देशभरि फेसबुक पेज हो। टिकटकमा जयप्रकाश अर्याल प्लस युट्युबमा जीवराज अर्याल। सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस्। यो घन्टीमय पेज हो। हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गरेर भिडियोहरू बनाउँछौँ। हामी त्योभन्दा पुराना पार्टीहरूको विकृति पनि हामीले समाजको अगाडि ल्याउँछौँ। जबसम्म जनताहरू सुध्रिन्नन् तबसम्म नेपाल कहिल्यै सुध्रिन्न। यो बारम्बार उठाएको मुद्दा हो। हामीले नेपालका जनतै दलाल भएर नेता बिग्रेका हुन्, हाम्रो निष्कर्ष यो हो। अब सुध्रिनुहोस्, सोचिनुहोस् जनता, नेता गलत होइनन्। बारम्बार असफल भएको नेतालाई भोट दिएपछिको रिजल्ट के आउँछ तपाईँ आफै विचार गर्नुहोस्। यो गहन विषय छ। अमेरिका पत्ता लाग्नुभन्दा पहिला बनेको मेरो देश, हरेक प्राकृतिक सम्पदा हुँदाहुँदै पनि गरिब बनेको देश, गरिब बनाइएको देश, युवाहरू बेचबिखन गरेर गरिब राष्ट्रमा घोषणा गर्न सक्ने नेताहरू पैदा गर्ने देश, अन्याय र अत्याचार र पिल्सिएका जनताले एकै रातमा भोट परिवर्तन गर्न नसक्ने देश, हरेक चोटि 36 वर्ष असफल भइसकेका राजनीतिक पार्टीले को झोला बोकेर चाकरी गरेर उनीहरूले खाएर फालेको जुठो हड्डी चुसेर जनताहरू हिँडेपछि देशको अवस्था यही हो। अहिले त केही संयम छ, पछि विकराल स्थिति देशमा आउँछ। उता दुर्गा प्रसाई आन्दोलित छन्, यता चाहिँ नयाँ पार्टी दर्ता गर्ने यो लड्को छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको सामु बाचा पनि गरेको छ। अब देश बनाउने जिम्मा उसकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई विभिन्न चाहिने आरोपहरू लगाएर भित्र राखेको अवस्था छ। सहकारी ठग कस्तालाई भन्छ र सहकारी ठग कसरी प्रमाणित हुन्छ? रवि लामिछाने, जो कि जीवी राईसित सहकार्य गरेर काम गरेका थिए, उनी यत्तिकै सहकारी पीडित र सहकारी ठग हुन्छन्। एक सालको अन्तरालमा कति सहकारी पीडितले पैसा पाए त रवि लामिछानेलाई भित्र राखेर भन्ने सन्दर्भ पनि त उठ्दैन। अहिलेको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई कसरी मूल्याङ्कन गर्छ? हरेक देश हरेक जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई खोजिराखेको अवस्था छ। तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, नेपाल बनाउने मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिले हो, त्यसमा दुई मत छैन। नेपाल देश राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिबाटै बन्छ। जनताको आशा र भरोसाका केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी सभापति उहाँ कुनै राजनीतिक पार्टीबाट लक्षित पनि होइन, कसैको विरोधी पनि होइन। सहीलाई सही, गलतलाई गलत भन्ने निर्णय उहाँले गर्दाखेरि आज उहाँ नक्खु कारागारमा हुनुहुन्छ। यो कुरा हेक्का रहोस्, नक्खु कारागारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मात्रै बन्द छन्। उहाँको विचार नेपालभरि विश्वभरि फैलिसकेको छ। पत्रकारितामा रहेर विभिन्न कामहरू उहाँले गरिसक्नु भएको छ। उहाँको बयान गरेर हामी कहिले पनि थाक्दैनौँ। नेपाल युगले जन्माएको राष्ट्र सपुत हुनुहुने उनको विचारले देश अवश्य बन्छ। हामीलाई यति दृढता छ, उहाँप्रति भरोसा छ। लिकुवानले सिङ्गापुर बनाए, महातिरले मलेसिया बनाए। 1990को इतिहास मलेसियाको हेर्नुभयो भने तपाईँलाई पनि अचम्म लाग्छ। 2000 पछि सरकारमा 20 वर्ष महातिर आउँदाखेरि विश्वको इतिहासमा चाहिँ कायापलट गर्न मलेसिया सम्भव भयो। लिकुवानले सानो देशलाई, गरिबी देशलाई, सिङ्गापुरलाई विश्वको एक नम्बर देश बनाए। एउटा व्यक्तिले चाहँदै देश बन्न सक्छ। यो कुरो ह्याक्क रहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी देश र जनताको लागि संवाहक हो। यसमा जोडिनुहोस्, यसलाई बलियो बनाउनुहोस्। जय देश, जय घन्टी।